अन्तराल पञ्चायत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका ब्रान्च कमिटी प्रतिनिधिगण, एसबीडब्ल्यू ब्रान्च कमिटीका प्रतिनिधिगण लिएर साथै खरसाङ ब्रान्च कमिटी अधीनस्थ रहेका सम्पूर्ण।
भारतीय जनता पार्टीको राज्य कमिटीको प्रेसिडेन्टले हिजो प्रेसमा सुन्नु पायो, प्रेस मार्फत कि उहाँले भन्नुहुँदै थियो 1950 सालको सन्धिले नेपालबाट आउने भारतीयलाई चाहिँ छुँदैन भन्ने। यसको हामी घोर विरोध गर्छौँ, किनभने 1987 सालमै जेएनएलएफ पार्टीले धारा 7 जलाएर आफ्नो शहीदहरू बनाइसकेको छ र त्यो धारा 7ले नै गर्दा हामीलाई जुन बार बार विदेशीको लाञ्छना लाग्दैछ त्यो धारा 7ले गर्दैछ लाग्दैछ। त्यसैले दिलीप घोष बाबुलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँले पनि संसदमा कुरा उठाइदिनुहोस्। गोर्खा जातिलाई प्रोटेक्सन गर्नुभयो भने, गोर्खा जातिलाई भारतीय नै सम्झिनुहुन्छ भने, गोर्खा जातिलाई साँच्चै भारतीय जनता पार्टीले माया गर्छ भने यो गोर्खा जातिलाई पहिला सिक्स रुलले प्रोटेक्सन दियोस्, संरक्षण दियोस्, अनि हामी बीजेपीलाई हामी स्वागत गर्छौँ। आज खरसाङ ब्रान्च कमिटीको तत्वावधानमा निमा लामाको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो र हाम्रो सिनियर लिडरहरू पनि उपस्थित हुनुहुन्थ्यो त्यो सभामा र उहाँको उपस्थितिमा आजको जुन जल्दो बल्दो देशको जुन समस्यामाथि जुन छ त्यो विषयमा अस्ति पनि हामीले जेएनएलएफको तर्फबाट एउटा स्टेटमेन्ट जारी गरेको थियौँ। स्टेटमेन्ट चाहिँ के थियो भने जुन भारतवर्षभरि जुन सीएए, एनपीआर र एनआरसी लिएर जुन चर्चा परिचर्चा हुँदैछ त्यो चर्चा परिचर्चामाथि चाहिँ हामीले हाम्रो पार्टीको स्टेरिङ कमिटीले बसेर एउटा डिसिसन लिएको थियौँ कि यो सीएए सिटिजन एमेन्डमेन्ट एक्ट र एनपीआरले चाहिँ हामीलाई चाहिँ भारतवर्ष जसरी यो ऐनले छुन्छ भने दार्जिलिङ पहाड पनि कालिम्पोङ पनि यो पहाडबाट अछुत चाहिँ रहन सक्दैन, यसलाई हामीलाई काहीँ न काहीँ यसले छुन्छ। त हाम्रो जुन बस्ने व्यवस्था छ, हाम्रो बानी छ, हाम्रो गोर्खा जातिको जुन कल्चर छ, डकुमेन्टेसन सबै प्रमाणपत्र हामीले राख्न सकेको छौँ। जुन जुन एनपीआरमा सोधिएको छ, अस्ति पनि मैले भनेको थिएँ, एनपीआरमा जुन सोधिएको छ त्यो एनपीआर चाहिँ भन्दैछ chapter annual report of home एफेयर्सको मिनिस्टरले के भन्दैछ भने 18-19 को एनुअल रिपोर्टले NPR is the first creation of the towards the creation of the NRC भने एनपीआर नै फर्स्ट एनआरसी को फर्स्ट स्टेप हो। र यसमा सोधिएको प्रश्नहरू सोद्धा चाहिँ हामी गोर्खा जातिलाई पनि आतंकित अन्त आशंकित पनि बनाएको छ। किनभनेदेखि त्यहाँ सोधिएको छ त्यो प्रश्नहरू, त्यो सोधिएको प्रश्न तपाईँहरूलाई अगाडि 2010मा पनि एनपीआर आएको हो मनमोहन सिंहको सरकारको पालोमा। त्यो एनपीआरको सम्पर्क चाहिँ एनआरसीसँग छ, यो च्याप्टर 15 क्लज 4 मा लेखिएको छ। त्यो एनपीआरमा चाहिँ सोधिएको प्रश्नहरू चाहिँ बडा हामीलाई आतंकित गर्छ अनि आशंकित पनि गर्छ। के सोधिएको छ भने फर्स्ट सोधाइ नै छ, तपाईँको जो एउटा साधारण कर्मचारी आएर मेरो घरमा अथवा तपाईँको घरमा आएर यो सोध्छ कि तपाईँको बाउआमा जन्मेको तारिक, बाउआमा जन्मेको जग्गा अनि समस्त जुन छवटा प्रश्न जुन 2010 मा जुन एनपीआर आएको थियो त्यसमा त्यो सोधिएको थिएन छवटा प्रश्न। यो सोद्धा चाहिँ हामीलाई आतंकित बनाएको छ कि तेरो बाउआमाको कागज देखा, जन्मेको तारिक, जन्मेको जग्गा, Aadhaar card number, phone number, driving licence, यो भोटर एपिक कार्ड, यो डेट अफ बर्थ, यो माग्दैछ। हाम्रो पहाडको गोर्खा जातमाथि कतिजनाको डेट अफ बर्थ, कतिजना बाउआमा कहाँ जन्मेको जग्गाको प्लेसको जग्गा डकुमेन्टेसन छ होला। त्यही लागि यो काहीँ न काहीँ हामी गोर्खा जातिलाई पनि यसलाई बिथोल्छ भन्ने हामी आतंकित छौँ अनि आशंकित पनि छौँ। र त्यसकै आधारमा आज खरसाङ ब्रान्च कमिटीको एउटा मिटिङ भएको थियो, जो हामीले एनआरसीको विरोध होइन, हामीले भन्दैछौँ गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने, गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने सिक्स रुलले यो गोर्खा जातिलाई प्रोटेक्ट गर। जुन शब्द तपाईँको गृहमन्त्रीले बोलेको छ, भारतको गृहमन्त्रीले बोलेको छ, यो जेएलएमले बोलेको होइन। उसले स्पष्ट जुन सिटिजन एमेन्डमेन्ट एक्ट बनायो त्यो एक्टमै स्पष्ट गरेको छ कि जहाँनिर सिक्स रुल लागू छ त्यहाँ एनपीआर र सीएले हामीलाई छुँदैन भन्ने।
र त्यसैले आधार बनाउँछौँ हामी कि हाम्रो सांसद, जिताएको सांसद, जितेको एमएलए उहाँहरूले आफ्नो गृहमन्त्रीलाई रिक्वेस्ट गरौँ। हामी अहिले पनि हाम्रो सांसदलाई रिक्वेस्ट गर्दैछौँ कि तपाईँले आफ्नो गृहमन्त्रीलाई रिक्वेस्ट गर्नुहोस्, गोर्खा जाति पनि आतंकित भएको छ, आशंकित पनि भएको छ कि एनआरसी, एनपिआर र सीएले गोर्खा जातिलाई अत्याउँदैछ भन्ने। त तपाईँहरूलाई अनुरोध गर्छौँ राजु विष्टजीलाई पनि कि उहाँले पनि आफ्नो गृहमन्त्रीलाई आफ्नो यो छैटौँ अनुसूची पहाडको जातिलाई दिएर प्रोटेक्सन चाहिँ गरोस्, किनकि यसले छुँदैछ। पछि अपग्रेडेसन गरेर युटी दिन्छ, गोर्खा दिन्छ, दियोस्, तर पहिला यो गोर्खा जातिलाई योबाट जोगाउनु हो भने, सिए र एनपिआरबाट जोगाउनु हो भने पहिला यो जातिलाई सिक्स रुलले प्रोटेक्ट गरेको हुनुपर्छ भन्ने जीएनएलएफ पार्टीको टेक लिएको छ गएको स्ट्यान्डिङ कमिटीको मिटिङमा। त्यही आधारमा नै हामी आज प्रचार प्रसारमा उल्लेख गर्छौँ। आज जसरी हामी खरसाङमा गरेको छौँ उस्तै हामी 27 तारिकको दिन हामी कालिम्पोङमा गर्ने तय भएको छ। कालिम्पोङ पनि हाम्रो 27 तारिक मिटिङ तय भएको छ।